रवि लामिछाने भनेको सम्पूर्ण युवाहरूको होप हो, आशा हो। पुराना दल विशेषहरूले हाम्रो साम्राज्य डुब्ने भयो भनेर उसलाई डुबाउन खोजेका हुन् र उसलाई फसाउन खोजेका हुन्। उहाँका कमी कमजोरी केही छन् भने खोजी नीति होस्, सहकारी ठगी गरेको हो भने खोजी नीति होस्, त्यो हामी चाहन्छौँ। तर त्योभन्दा पहिला आर्जु राणा नेपाली नागरिकहरूलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा बिक्री गरेको आरोपित मान्छे अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। स्काउटको जग्गा सक्ने एउटा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको स्काउटको जग्गा यसले यति सको भनेर आरोप लाउनु भएको छ, क्याबिनेटमा हुनुहुन्छ। गिरिबन्धु टी स्टेटका कुरा छन्, मैले भन्दा पहिला काङ्ग्रेसले बेचो भन्ने कुराहरू आएका छन्। यस्ता यस्ता कुराहरूको चाहिँ खोजी नीति नगर्ने। सहकारी ठग ल रवि लामिछाने एकजना मात्रै हो, त्यसरी कुदाउनु पर्ने हो। त्यसकारण तमाम उर्वरा हुन खोजेका मान्छेहरूलाई मानमर्दन गर्नका लागि दबाउन मिच्न खोजिएको छ। तर जनताले कुरा बुझिसके।
भनेपछि यो रवि लामिछानेलाई प्रतिशोधै साधियो भन्ने तपाईँको पनि दृष्टिकोण, तपाईँको पनि
100% प्रतिशोध साधियो। गगन थापालाई म भन्छु, काङ्ग्रेसका महामन्त्रीलाई म भन्छु, यहीँबाट यतिका धेरै मिडिया सञ्जालबाट भनिदिन्छु, यी प्रमाण भन्नुहुन्थ्यो, खोइ तपाईँको प्रमाण? बरु तपाईँले बाख्राको काण्ड गरेका प्रमाण चाहिँ हामी दिन्छौँ। प्रमाण छैन, प्रमाण बेगर लगाइयो। त्यसकारण अर्को कुरा, कहिले यता लगेको छ, एउटै मुद्दा होइन, कहिले यहाँ एउटा, कहिले यहाँ एउटा, कहिले त्यहाँ त्यो एउटा, कहिले यति करोड, कहिले यति लाख सजाय दिनु भनेको एउटा व्यक्ति विशेषलाई किन त्यति साह्रो निमोडेको? युवाहरू जागे भनेर होइन, उहाँकै कमी कमजोरी छन् भने गर, तर त्योभन्दा पहिला मलाई गिरिबन्धु टी स्टेट सक्नेको मान्छेलाई जेलमा हाल, त्योभन्दा नक्कली भुटानी शरणार्थी बनाएर प्रकरण बनाएर भुटानमा बिक्री गर्ने आर्जुलाई हाल। तिमी आर्जुलाई चाहिँ मन्त्री मान्छौ, परराष्ट्र मन्त्री मान्छौ, मन्जु खाँडलाई तिमीहरूले अहिलेसम्म केही गरेका छैन। कुरा सिरियस छ।
डाक्टर साहब, जस्तो यो सहकारीको विषयमा पनि सार्वजनिक लेखा समितिको ऋषिकेश पोखरेल समितिको सभापतिको श्रीमतीको पनि विषय आयो, त्यसपछि धनराज गुरुङको पनि विषय आयो, तमाम तमाम व्यक्तिहरूको विषय आयो सहकारीकै सन्दर्भमा पनि।
हजुर
तर रवि लामिछानेलाई मात्रै जसरी खेदाइयो नि, जसरी रिङ्गाइयो नि, यो चाहिँ के?
हजुर हो, त्यसकारण पनि पोखरेलजीकी श्रीमतीलाई त एकै दिनमा ल्याएर एकै दिनमा 10 लाख धरौटी दिएर छुटाइहाले। धनराज गुरुङजीको पनि अहिले त्यत्तिकै गरेर मिलाए। भन्नुको मतलब टार्गेट चाहिँ को हो भने टार्गेट चाहिँ रवि लामिछाने मात्रै हो। तर रवि लामिछाने रवि जस्तै उदाएको हुनाले उहाँहरूको दाल गल्नेवाला छैन। अहिले तपाईँ चाहे धनगढी पुग्नुहोस्, चाहे काकरभिटा पुग्नुहोस्, चाहे बाँके पुग्नुहोस्, चाहे पोखरा पुग्नुहोस्, चाहे काठमाडौँ नै हुनुहोस्, बरु राजा ठिक भनेर राजाका पछाडि लाखौँ होइन करोडौँ मान्छे किन गए भन्दा यही कुरा बुझेर गए। किन बुझेर गए भन्दा अहिलेको सरकार भनेको त थापाको घरमा राति 12 बजे, रामेश्वर थापाको घरमा राति 12 बजे साँठगाँठ गरेर पकडा पर्न आँट्यो भनेर बस्नका लागि गरेको थियो।
रामेश्वर थापा।
त्यसो भएको हुनाले हामी सबैले के कुरा राम्रोसँग बुझ्न जरुरी छ भने भ्रष्टाचार गरेर उम्किन पाइँदैन, अत्याचार गरेर उम्किन पाइँदैन, राजनीतिक प्रतिशोध साध्न पाइँदैन। रवि लामिछानेलाई विशुद्ध राजनीतिक प्रतिशोध साधेको हो। म किन भन्छु भने ल रवि लामिछानेलाई तिमीहरूले जन्म कैद गर, ओके, तर के ती पीडितहरूको पैसा उठ्छ त? पैसा उठाउने तिमीसँग स्किम छैन। तिमीलाई थुन्न र उसलाई सक्न मात्रै तिम्रो मकसद छ। त्यसकारण यो राजनीतिक प्रतिशोध हो।
डाक्टर साहब, जस्तो अब यो प्रकरण अगाडि कसरी बढ्छ, किन राखियो बाँकी यो प्रकरण?
अलि कडा खालको मान्छे, अलि थुन्ने खालको मान्छे, अलि राम्रो सेटिङ मिलाएर थुनिनी हाल्ने, चाकिनी हाल्ने र रासोपालाई तमाम समाप्त नै पारिदिने हिसाबबाट त्यहाँ पर्खेको भन्ने कुरो सुने। त्यसकारण त्यहाँ चाहिँ अलि बुद्धि मिलाएर गर्न खोज्दैछन्। भले ती बिचराहरू त्यो बेलासम्म टिक्छन् कि टिक्दैनन् हेरौँ न।
जे होस्, यो के पाउनुहुन्छ त अब यो रवि लामिछाने रासोपाको भविष्य के पाउनुहुन्छ? ठ्याक्कै यो छोटोमा यो भनिदिनुहोस्, त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ।
रवि लामिछाने भन्ने बित्तिकै म युवाहरू सम्झिन्छु। युवाहरूको भविष्य सुन्दर छ, युवाहरू इन्टेलिजेन्ट छन्, युवाहरूको चर्चा विश्वभरि भएको छ।
यो घटना, यो प्रकरण, राज संस्थाको मुद्दा कसरी अगाडि बढ्छ? तपाईँ पनि राजावादी मान्छे हो, यसमा जाउँ अब।
मलाई चाहिँ राजावादी भन्दा पनि राष्ट्रवादी भनिदिए चाहिँ अझै खुसी हुन्थेँ म, किनभने राष्ट्र र राजा जोडिएको छ। यो अहिले मैले जोडेको होइन, यो किराँतकालदेखि तपाईँ गोपाल वंशीदेखि लिएर लिच्छवीदेखि लिएर पछि आएर मल्लदेखि शाह हुँदै आएको हो। अझ अगाडि तपाईँ कुरा गर्नुहुन्छ राजा शुद्धोधनका कुरा छन्, भगवान् रामका, राजा दशरथका कुरा छन्, त्यो बेलादेखिका कुरा हुन्। र अहिले जुन कुरा आइरहेछ नि, यो कुरामा मेरो चाहिँ सिधा कुरा के हो भने नेपाली जनताले राजा खोजे, भ्रष्ट नेताहरूलाई खोजेनन्, बहिष्कार गरे। अहिलेका नेपाली जनताको म्यान्डेट भनेको एउटा यो मैले एउटा डाटा सर्वे डाटा नि हेरेको अथेन्टिक च्यानलको, 96% मान्छेले राजालाई चाहिँ, राजा ज्ञानेन्द्रलाई चाहिँ राज सिंहासनमा बसेको हेर्न चाहन्छन्।
तर फेरि त्यो भोटमा बदलिन्न डाक्टर साहब।
भोटमा पनि बदलिन्छ अब।
हेर्नुहोस् त, राप्रपा राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा लिएर जन्मिएको पार्टी, राजाले प्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ भनेर भनिएको पार्टी, अवस्था हेर्नुहोस् त, जम्मा 14 सिट छ। विश्वास गरेको त देखिएन नि तर जनताले त त्यो हिसाबले हेर्ने हो भने।
होइन, नेपालमा यो कहिले कतिखेर कसरी कायापलट हुन्छ भन्ने कुरा हामीले त्यसै भन्न सक्दैनौँ। यो नेपाल भनेको मुलुक चाहिँ कस्तो हो भने नानी मैया दाहालले पनि जितेकै हो, हो कि होइन? जितेकै हो नि। तर यहाँ अहिलेको चाहिँ सेन्टिमेन्ट हेर्दाखेरि र वर्ल्डको सिनारियो हेर्दाखेरि चाहिँ नारायण हिटीमा राजा राख्नु पर्यो, कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो, सानो क्याबिनेट बनाउनु पर्यो, बलियो केन्द्र हुनु पर्यो र सबै पावर चाहिँ स्थानीय सरकारलाई दिनु पर्यो। त्यो खालको मानसिकता छ। अहिलेका 800 भन्दा बेसी महाराजाहरूको काम भनेको चाहिँ मुलुक लुट्ने, श्रीमतीलाई समानुपातिक कुरा गरौँ श्रीमती ल्यायो, मन्त्री भएको भोलिपल्ट भएको छैन प्राडो ल्यायो, पजेरो ल्यायो, मोबाइल 2 लाखको किन्यो। र यो सिस्टम यसरी चल्दैन। यो नेपाली जनताको अपेक्षा होइन। अहिलेको नेपाली जनताको क्लियर कट मत, अहिलेको मात्रै होइन, पहिला त्यतिखेरै पनि राजा चाहन्छौ कि हिन्दू धर्म चाहन्छौ कि भन्ने कुराको बाकस, त्यो बक्स खोलिएको छैन। यहाँ त षड्यन्त्रमूलक किसिमबाट राजसंस्था हटाउने भन्ने कुरै थिएन। 12 बुँदेहरूलाई, यी 12 बुँदेहरू जसले पैसा दियो त्यहीँ बिक्छन्। त्यसकारण अहिले कुरा अलि सिरियस भएको छ। राज संस्था म त पहिल्यैदेखि भन्दै आएको, ढिलो भयो ढिलो भयो ढिलो भयो भन्दै थिएँ। अब चाहिँ तपाईँहरूले रोक्न सक्नुहुन्न, कसैले पनि रोक्न सक्दैन।
डाक्टर साहब तर पनि राज संस्था भनेको हिजो पनि टेस्टेड हो नि,
हिजोका कुरा छोडिदिउँ, होइन म यसैमा भन्छु।
होइन होइन, हिजो इतिहासबाट त भविष्य।
हिजो पञ्चायती निरङ्कुश शासन थियो भनियो, त्यो पञ्चायती निरङ्कुश शासनले मलाई डाक्टर बन्न दियो, इन्जिनियर बन्न दियो, ज्यानमाराहरूलाई पनि माफी दिएर प्रधानमन्त्री बन्ने अवसर त्यही संस्थाले दिएको हो। त्यसकारण हिजोका के भए कसो भए भन्ने कुरा अहिले नगरौँ। महाराज धीराज ज्ञानेन्द्रले भनेको जुन बाणी छ नि, त्यसभित्र देश प्रेम छ। उहाँले देश सकिन लाग्यो, देश बचाउँ, हामी सबै मिलौँ भन्ने कुरा अपिल गर्छ कसैले भने उसलाई देशको माया छ। तर हाम्रा यी सोकल दलका नेताहरूलाई देशको माया छैन। तपाईँले हरियो घाँस देखाइदिनुहोस्, बोकोले बरु खाँदैन, उहाँहरूले खानुहुन्छ। ल यतिसम्म म भनिदिन्छु, डलरमा बिक्नुहुन्छ।
डाक्टर साहब, जस्तो छ नि 7 सालदेखि हेर्ने हो भने करिब 10 देखि 15 वर्षको बिचमा प्रत्येक 10-15 वर्षमा व्यवस्था परिवर्तन भएको छ।
हजुर हजुर,
पटक पटक यो गणतन्त्र आएको पनि 18-20 वर्ष भयो। कहिलेसम्म चाहिँ टेस्ट गर्ने, कहिलेसम्म चाहिँ देशलाई प्रयोगशाला बनाउने भन्ने हो के? राजा आएपछि चाहिँ देश बन्छ भन्ने आधार चाहिँ के हो? के छ आधार भन्नुहोस् त?
राजा आउने बित्तिकै देश बन्दैन। हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, गोपाल हमालहरू, रवि लामेछानेहरू र तपाईँहरू जस्ता युवाहरू जागेपछि देश बन्ने हो। राजा एउटैले के कसरी देश बनाउनु?
हो, मेरो पनि प्रश्न यहीँनिर हो क्या।
त्यसकारण हामी सबैले
यही व्यवस्थामा नयाँ दल खोलौँ, सबै राम्रा मान्छेहरू एकजुट हौँ, मन्त्री बनाउँ, प्रधानमन्त्री बनाउँ, अहिलेकै व्यवस्थालाई सुधार गर्दै लैजाउँ, संविधानलाई संशोधन गरौँ, यसमै पनि त सम्भावना छ। कति परीक्षण मात्रै गर्ने देशलाई, कति प्रयोगशाला मात्रै बनाउने,
यो सम्भावना यदि सुन्नु, यो सम्भावना यदि यो संविधान नेपाली जनताको अभिमतबाट बनेको भए हुन्थ्यो होला। यो त अर्काले ड्राफ्ट गरेको संविधान, नेपाल सक्नका लागि ल्याइएको संविधान हो यो।
यसको तथ्य चाहिँ के, प्रमाण चाहिँ के?
सबै प्रमाणै प्रमाण छन्। तपाईँलाई कतिवटा प्रमाण चाहियो प्रमाण म जुटाइदिउँला। यो संविधान भनेको अन्तै ड्राफ्ट भएको हो। धर्मनिरपेक्षताका कुरा बिचमा फ्वात्त हालिए। पछि त गिरिजा बाबु सुशील कोइराला पनि भन्नुहुन्थ्यो त्यो धर्मनिरपेक्षताको त कुरा थाहै थिएन मलाई भन्नुहुन्थ्यो। कुनै षड्यन्त्रकारीले हालिदिएको त्यहाँ, त्यसको नाम किन भन्नु, त्यसको नाम भन्न पनि मन छैन मलाई। त्यसै गरेर कुनै न कुनै रूपको राज संस्था राख्छु भन्ने अन्डरस्ट्यान्डिङ थियो दल विशेषलाई। यी दल विशेषलाई त लाज हुनुपर्ने हो। यिनीहरू त एक डाँडो पानीमा डुबेर मर्नुपर्ने हो। यी दल विशेषहरूले कत्रो धोका दिए, आखिरमा ल भइगयो उनीहरूले सत्ता लिए। त राम्रो गरिदिएको भए त हामी बोल्दैन थियौँ, राजा खोज्दैन थियौँ। अहिले नेपाली जनताले किन राजा खोजे? म त काठमाडौँको मान्छे, अलिकति बुझेर बोलेँ। एउटा कर्णालीका मान्छेले कर्णाली उल्टिसक्यो, सुदूरपश्चिम उल्टियो, सुदूर पूर्व उल्टियो, मध्य सम्पूर्ण देश उल्टेर राज संस्था एउटा राख्ने, 800 महाराजा नपाल्ने, पावरफुल माथिको गभर्मेन्ट जनताबाट छानिएको बनाउने र स्थानीय सरकार बलियो बनाउने भन्ने नेपाली जनताको अभिमत हो। र यो कुरामा अहिले हाम्रा छरछिमेक अब विश्व राजनीति पनि हेर्नुपर्छ। विश्व राजनीति हेर्दाखेरि पनि उत्तरतिर दक्षिणतिरका छिमेकीले पनि त्यस्तो त्यस्तै खोजेका छन्, किनभने नेता बिक्छन्, अस्थिरता भइयो। त्योभन्दा ठुलो कुरा अमेरिकाका राष्ट्रपतिले भनिदिए त, अमेरिकाको राष्ट्रपति भनेको अहिलेको विश्वमा सबभन्दा पावरफुल मान्छे हो। नेपालमा गएको पैसा भनेको सङ्घीयता पाल्नका लागि, मान्छेलाई नास्तिक बनाउनका लागि खर्च गरिरहेको छ। स्टप it भनिदियो। युएसएआइडी जस्तो अर्गनाइजेसनलाई यो अपराधीहरूको सङ्गठन हो, बन्द गरिदियो। WHO बन्द, अरू सबै बन्द। विश्वभरि दिने अमेरिकन जनताले तिरेको ट्याक्स बन्द गर्ने कोही हिम्मतिलो राष्ट्रपति थियो अमेरिकाको इतिहासमा भने डोनाल्ड ट्रम्प। हेर्नु, उसले सिधै भनिदिए मलाई हिन्दू चाहिँ मनपर्छ भनेर मोदीसँग साइनो गाँचिसके। हिन्दू भन्नेको मैले वैदिक सनातनलाई भन्या, मैले कुनै धर्म विशेषलाई भन्या होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु जो वैदिक सनातनदेखि चलेर आएका छन्। किराँतले किराँत धर्म मान, प्रकृति पूजकले प्रकृति पूजक मान, बौद्धले बौद्ध मान, सिखले सिख मान, हिन्दूले हिन्दू मान, जसको जे छ त्यो मान, तर पैसामा नबिक, तिमीहरू पैसामा बिकेका थियौ भन्ने कुरा त डोनाल्ड ट्रम्पले भनिसके। त्योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यति मात्रै भनेनन्, Nepal is most corrupted country भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो।
ग्रे लिस्टमा परिसक्यो नेपाल त।
ग्रे लिस्टमा परिसक्यो र ब्ल्याक लिस्टमा पर्दैछ। आर्जु म्याडम उहाँ नै हो। आर्जु म्याडम त्यो सर्प हत्यारो सर्पलाई कारबाही गर भन्ने परराष्ट्र मन्त्री उहाँ नै हो, होइन, उहाँ नै हो। भुटानी शरणार्थीमा उहाँको नाम छँदैछ, छैन भने उहाँले भन्नु पर्यो, खण्डन गर्नु पर्थ्यो, खण्डनसम्म गराइँदैन। र उहाँ म्याडम पर्न आँट्नुभयो भनेर बालकोटमा गएर बनेको यो सरकार भएको हुनाले यथाशीघ्र नेपाली जनताले यो सरकार गिराऊ, जति दिन गिराउँदैनौ त्यति पछि पर्छौ। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले त्यत्तिकै अन्दाजका भरमा रिसाले भनेको होइन, यति कुरा बुझिदिनु।